यहाँ माथि अलिकति र यहाँ योहरू हेरिहाल्नुहोस् तपाईँहरूले। र त्यसपछि हामी अब बढ्दैछौँ। यहाँ मजा मजाको रेस्टुरेन्टहरू पनि छ खोलिएको छ। लामो यहाँ है, गाडी पार्कहरू छ, गर्ने जग्गाहरू छ। यो हेरिहाल्नुहोस्, यो 9 माइल एरिया हो। त्यसपछि हामी बढ्दैछौँ, 8 माइल एरियाहरू पनि म देखाउनेछु। र यो चाहिँ अब हामी 8 माइलतर्फ बढ्दैछौँ। यो एरिया त अब तपाईँहरूले धेरै देखिसकेको होला। यो हेर्दै जानुहोस्, यो लामाहट्टा एरिया भन्छ यो एरियालाई, यो जग्गाहरूलाई है। तपाईँहरूले हेर्दै जानुहोस्, यो सायद 8 माइलै भन्छ होला यो एरियालाई, मलाई पनि त्यति याद भएन। अब बढ्दैछौँ अब हामी 8 माइलको तर्फ। अब हामी पुग्नु आँटेको 8 माइलपट्टि है। यो लामाहट्टा चाहिँ बन्द विषयमा धेरैवटा रहेछ है। यो कारणले तपाईँहरूले हेर्दै जानुहोस्, यहाँ राम्रो राम्रो छ जग्गाहरू। यहाँ धेरैजना टुरिस्टहरू पनि आउने गर्नुहुन्छ यो एरियाको। र अहिले चाहिँ हामी फिलहाल अब 8 माइलतर्फ बढ्दैछौँ। र दर्शकवृन्दहरू, अहिले चाहिँ हामी 8 माइलतर्फ जाँदैछौँ है। यो हेरिहाल्नुहोस् है, यहाँ कति मजाले सब्जीहरू पनि राखेको छ। त्यसपछि अब हामी एकछिनमा 7 माइल एरिया पनि पुग्नु आँटेको छ, त्यसको पनि म तपाईँहरूलाई दृश्य देखाउने नै छु। र दर्शकवृन्दहरू, अब अहिले चाहिँ हामी पुगेको छौँ 7 माइल भाडा है। यो 7 माइलको तेर्सो हो, जुन चाहिँ यो मुनि जुन चाहिँ यो धुलीहरू देख्नुहुँदैछ, यो चाहिँ यहाँ चियाबारी पनि छ है। यो तक्दाह टी स्टेट भन्छ यसलाई। त्यसपछि म तपाईँहरूलाई हाम्रो यहाँ श्री सातकन्या देवीको मन्दिरको पनि म अलिकति दृश्य अहिले हामी बढ्दैछौँ। र त्यहाँ म सातकन्या देवीको मन्दिरको चाहिँ म अलिक आधीसम्म म तपाईँहरूलाई देखाउनेछु, किनभनेदेखि माता रानीको भक्तै हो। र दर्शकवृन्दहरू, अब चाहिँ हामी बढ्दैछौँ मा जगतजननी माताको बहिनीहरू है, सातकन्या देवीको मूर्ति। यो मूर्ति त होइन, यहाँ मन्दिर छ। यहाँ अलिकति स्टप गर्दै अलिकति म तपाईँहरूलाई यो मन्दिरको दृश्यहरू म देखाउनु छ। एकछिन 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 उहीसम्म जान्छु नि म। जय मा जगतजननी माता। एकछिन स्टप गर्छ। यो मन्दिर चाहिँ है सातमेल मन्दिर भनिन्छ। यहाँ चाहिँ अब सात कन्या देवीहरूको वासहरू गरेको छ अरे माता रानीले है। म अलिकति माथिसम्मको दृश्यहरू म तपाईँहरूलाई देखाउने छु। जय माता दी। र यो हो माता रानीको चरणमा जाने जग्गाहरू। बेसी त म देखाउन सक्दिनँ, किनभनेदेखि फिलहाल म यो अहिले यो माता रानीको भवनहरू म तपाईँहरूलाई देखाउने नै छु। मेरो माता रानीको म सधैँ उयो गर्छु। यो हेरिहाल्नुहोस्, यो चाहिँ सातमेल मन्दिर भनिन्छ है। यसको म आधी दृश्य चाहिँ म तपाईँहरूलाई देखाउँछु, किनभने मा जगतजननी मातालाई म सधैँ विश्वास गर्छु। यहाँ अलिकतिसम्म चाहिँ म देखाउने छु तपाईँहरूलाई। फिलहाल जुत्ता तलै खोल्नु पर्थ्यो होला। यो हेर्नुहोस्, बाँदरले पुरा उपद्रव गरेको रहेछ। हे माता रानी, के भुलहरू भयो भने मलाई माफ गरिदिनुहोस् है। यो माता रानीको गुफा, यहाँ हवन गर्ने रहेछ है। यो जग्गाहरू, यो भित्रको दृश्य चाहिँ म यति नै देखाउँछु र यति भन्दै आजको मेरो छोटो अनि मिठो भ्लग यिनै बन्द गर्नेछु र सबैलाई जय श्री पाथिभरा।